चाहिँ यो 5 वर्ष मात्रै होइन, अर्को 5 वर्ष खान्छ बालेन सरकारले, राम्रो काम गर्दैछ भन्दै गर्दाखेरि श्रमका पिता मानिएका हर्क साम्पाङले राजीनामा माग्नु भएको छ क्या बालेन सरकार, के भन्नु?
उहाँ मागिरहनुहुन्छ, हाम्रो बालेनले काम गरिरहनुहुन्छ, त्यसलाई कुनै विवाद लिनुपर्ने कुरै छैन। उहाँले माग्ने
चन्दा उठाएर आफ्नो प्राइभेट क्युआरमा पैसा हाल्न लगाएर पारदर्शी नबनाएर त्यो मान्छेले कसरी के अरे श्रम पिता श्रम पिता बन्नु कुनै कुरामा पनि क्या, कुनै कुरामा पनि।
बनाउने कुरामा
बालेन 5 वर्ष भन्नुभयो, 5 वर्ष होइन, 40 वर्ष बालेन हुनुपर्छ यो देशमा।
40 वर्ष।
बालेन सरकारलाई हामीले जनताले म्यान्डेट दिएर चलाओ, माफियाहरूले भोट ब्याङ्कबाट चलाएको होइन।
5 वर्ष
बालेन सरकारलाई जनताले हामीले म्यान्डेट दिएर जनतालाई 50 वर्ष चलाऊ बालेन सरकार भनेर हामीले दिएको हो क्या। किनभने 50 वर्षसम्म देश लुटेराहरूले माफियाहरूले देश सकिएको थियो र हामीले बालेनलाई चाहिँ हामीले अगाडि लगेर हामीले बालेनलाई चाहिँ लगाएको हो।
5 वर्ष त ग्यारेन्टी भइसक्यो, अहिले यो काम
वर्षौँदेखि दुःख गरेको, अब यो त वर्षौँ होइन, अब लोनमा होला के होला, 20-30 करोड खर्च गरेर बनाएको घर, कसैको घर, कुनै नेपालीको घर, हामी नेपाली जस्तै कुनै नेपालीको घर भत्किँदै गर्दा खुसी हुनुपर्ने दिन आयो होइन अहिले आएर।
अब यो बिचौलिया माफिया भ्रष्टाचारले चलाएको देश हो यो सर। कसैले यो यिनीहरूले एउटा होइन,
बिल्डिङ छ, एउटा होइन, उहाँको 7वटा बिल्डिङ छ।
7वटा बिल्डिङ।
उहाँमाथि
इन्द्र चामलिङ राईको।
उहाँलाई माला लाउन जानुपर्ने हो त अहिले भने क्या?
सुकुम्बासीको नाइके भनेर चिनिन्छ उहाँलाई यहाँको। उहाँमाथि एउटा केस छ, हेर्नुहोस् तपाईँहरूलाई पनि थाहा होला, मिडिया मार्फत मैले बोलिदिरहेको छु, यति कुरो मलाई थाहा भएको कुरो मैले बोलिदिरहेको छु। उहाँको 7वटा बिल्डिङ छ, उहाँमाथि एउटा केस छ भन्ने कुरो।
ए भनेपछि हुकुम के सुकुम्बासीको नाइके?
नाइके उहाँ हुकुमबासी हो, उहाँको 7वटा घर यस्तो बिल्डिङ भनेपछि।